यतातिर चाहिँ नयाँ बजार गेट छ। अब हामी यताबाट चाहिँ यो सिँढी हुँदै यो मूलद्वार यस्तो छ, भित्र खिच्न पाइँदैन जस्तो छ। कुनै पनि भक्तजनहरू आएमा यहाँको मनोकामना पुरा हुन्छ भन्ने धार्मिक विश्वास लिएको छ।
साथीहरू, आज म तपाईलाई 900 वर्ष पुरानो मन्दिरतर्फ लाँदैछु। यो मन्दिर कुन मन्दिर हो, कहाँ पर्छ त्यो तपाईले पछि हेर्नुहोला। साथै यस मन्दिरको उत्पत्तिको विषयमा भन्नुपर्दा कुनै खास प्रमाण फेला नपरे पनि पौराणिक लोककथा एवं जनश्रुति अनुसार परापूर्वकालमा हाल मन्दिर भएको ठाउँमा ठुलो तथा बाक्लो जंगल थियो। त्यस जंगलको उत्तरको भिरालो जंगलमा भेडा बाख्रा चराउन गएका गोठाला केटाकेटीहरू त्यहीँ बसेर माटाका विभिन्न मूर्तिहरू बनाउने क्रममा बाघको पनि मूर्ति बनाएर खेलेछन्। पछि बाघको सुन्दर मूर्ति बनेपछि त्यसलाई सुहाउने जिब्रो बनाउनको लागि त्यसै जंगलतर्फ पातको खोजीमा निस्किएछन्। त्यस क्रममा बाघको मूर्तिमा भैरव उत्पन्न भई त्यहाँ भएका भेडा बाख्रा खाइदिएको र पात लिएर फर्कँदा आफ्ना भेडा बाख्रा नदेखेपछि उनीहरू रुन कराउन थालेछन्। आफूले बनाएको बाघको मूर्तिको मुखमा रगत लतपतिएको देखेपछि त्यही बाघले नै आफ्ना भेडा बाख्रा खाएको हो भन्दै रिसले त्यस मूर्तिको जिब्रो राखेनछन्। पछि मूर्तिमा भगवानको उत्पत्ति भएको भन्दै त्यसै मूर्तिलाई चाहिँ आजसम्म पनि पूजा आजा गरिएको भन्ने किंवदन्ती छ। त्यसैले यस मन्दिरको वरिपरि रहेका बाघको मूर्तिमा जिब्रो छैन। आज म त्यही मन्दिरको विषयमा चर्चा परिचर्चा र यस वरिपरि रहेका विभिन्न दृश्यहरू देखाउँदै आज तपाईलाई यस भिडियो बनाएको छु। त्यसैले साथीहरू, अब यस मन्दिरतर्फ लागौं।
हेलो एभ्रिवान, नमस्ते साथीहरू। अहिले म ठ्याक्कै यो किर्तिपुर नगरपालिकामा छु। यो किर्तिपुर नगरपालिकाभित्र रहेको चाहिँ एउटा यो बाघ भैरव मन्दिर छ। आज हामी त्यहाँ जाँदैछौँ। साथीहरू पर पुगिसक्नु भएको छ। ठ्याक्कै हामी चाहिँ त्यो गेट त्यहाँ पर छ, त्यो गेटबाट नगएर चाहिँ हामी यो सिँढीबाट जाँदैछौँ। यो सिँढी फर्स्ट टाइम हामी जाँदैछौँ। यता पर चाहिँ त्यो किर्तिपुर हस्पिटल छ। यता पर चाहिँ यतातिर चाहिँ नयाँ बजार गेट छ। अब हामी यताबाट चाहिँ यो सिँढी हुँदै यो स्कुलबाट हामी क्रस गर्दै जान्छौँ। तपाईँलाई देखाउँछु म यो बाघ भैरव मन्दिर कस्तो छ। त्यो बाघ भैरव मन्दिर चाहिँ एकदमै ऐतिहासिक मन्दिर हो यो किर्तिपुर एरियाको। त्यहाँको दृश्य, त्यहाँको सांस्कृतिक ऐतिहासिक महत्त्वको विषयमा पनि तपाईँहरूलाई केही चर्चा परिचर्चा गर्दै तपाईँलाई हामी देखाउँछौँ। र तपाईँहरूले त्यो मन्दिर कस्तो छ, म पनि पहिले पनि गइसकेको छु, तर पनि आज हाम्रो दोस्रोचोटि म जाँदैछु। साथीहरू पर पुगिसक्नु भएको छ, तपाईँलाई देखाउँछु म साथीहरू। सो त्यो मन्दिर हेर्नुभन्दा पहिले तपाईँले लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै अब हामी अघि बढ्छौँ। यो चाहिँ पार्क होइन, यो चाहिँ यस्तो पार्क छ, यहाँ चाहिँ यस्तो छ। यो टक्क सिँढी नै सिँढी, यताबाट हामी जाँदैछौँ।
यो मन्दिर समुद्री सतहबाट करिब 1405 मिटरको उचाइमा रहेको छ।
हुनुहुन्छ। ल अब हामी यताबाट माथि माथि जाँदैछौँ। यो चाहिँ ढुङ्गे धारा, निकै पुरानो किर्तिपुरको एउटा ऐतिहासिक धारा, ढुङ्गे धारा। पानी लगभग सुक्या सुक्या रहेछ पानी। अब हामी यताबाट जान्छौँ साथीहरू। ए ठ्याक्कै यताबाट त्यो मन्दिरको गेटनिर पुग्दो रहेछ।
किर्तिपुर डाँडाको बीच भागमा पूर्वदेखि पश्चिमसम्म फैलिएको यस मन्दिरको क्षेत्रफल 50 मिटर र चौडाइ 30 मिटर रहेको छ।
यो बिहान बिहान एक्सर्साइज गर्ने ठाउँहरू यहाँनिर किर्तिपुर नगरपालिकाले बनाइदिएको यो ठाउँ छ। यहाँ साथीहरू उफ्रिने, दौडिने, एक्सर्साइज गर्ने गरिन्छ। म चाहिँ फटाफट हिँड्दैछु। ल गाइज, हामी अब यसरी जाँदैछौँ। साथीहरू आउँदै हुनुहुन्छ। ल यहाँ चाहिँ मन्दिर हो, यो शिवजीको त्रिशूल यो नजिकै छ। यहाँ चाहिँ यस्तो छ, यो ठ्याक्कै अहिले 6:45 भएको छ। अब हामी बाघ भैरव मन्दिर जाँदैछौँ। त्यो मन्दिरको विशेषता भनेको चाहिँ पृथ्वीनारायण शाहको पालादेखि चाहिँ एकीकरण गरेको हात हतियारहरू त्यहाँ राखिएको छ। यो चाहिँ अर्को बाटो साथी, यो चाहिँ तलबाट पनि किर्तिपुर नयाँ बजार गेटबाट लगभग 500 मिटर आएपछि यो गेटबाट पनि आउन सकिन्छ। ठ्याक्कै यो मेन हाइवेबाट छ। यो चाहिँ हामी यसरी जाँदैछौँ। साथीहरूलाई आज म पुरै घुमाउँछु बाघ भैरव मन्दिर। म चाहिँ पुरा टुरिस्ट गाइड जस्तो भइरहेछ। ल गाइज, अब हामी यसरी जाँदैछौँ। यो चाहिँ रेस्टुरेन्ट रहेछ, रेस्टुरेन्ट एन्ड बार। यो के हो रेस्टुरेन्ट होइन, यस्तो छ। अब हामी ठ्याक्कै मन्दिर, यो मन्दिर आइपुग्न लाग्यो, यो मन्दिर आइपुग्न लाग्यो। यो यस्तो छ यहाँको सन्ध्याकालीन दृश्य, निकै रमाइलो छ। अब हामी केही समयपछि यो चाहिँ बाघ भैरवको मन्दिर जाने गेट हो। र साथीहरू एकदमै मजाले आउनु भएको छ। यो हाम्रो भेटघाट, यो भिडियो चाहिँ सधैँभरि एउटा मेमोरेबल मोमेन्ट पनि रहनेछ। त्यसैले यो भिडियो साथीहरूको लागि चाहिँ विशेष रहनेछ। ल यो हाम्रो बाघ भैरवको यो चाहिँ सेकेन्डरी, यो चाहिँ दोस्रो गेट। हामी यहाँ आइपुग्यौँ। साथीहरू पनि आउँदै हुनुहुन्छ र साथीहरूलाई स्वागत गर्दै चट्ट लाएर हामी छिर्छौँ। ओहो हो हो, ल
यस बाघ भैरवको मन्दिर किर्तिपुर क्षेत्रको ऐतिहासिक एवं सांस्कृतिक महत्वसँग पनि प्रत्यक्ष रूपमा सम्बन्धित देखिन्छ। धार्मिक सांस्कृतिक महत्वका साथै प्राचीन स्तर कला र काष्ठकलाको अनुपम संग्रह बोकेको यस बाघ भैरव मन्दिर नेपालको ऐतिहासिकको अध्ययन र पर्यटकीय हिसाबका लागि पनि महत्त्वपूर्ण स्थल हो।
यो मन्दिर चाहिँ यो पृथ्वीनारायण शाहको पालादेखि जुन एकीकरण भयो त्यो बेलामा चाहिँ त्यो बेलाको एकीकरणमा राखिएका हात हतियारहरू चाहिँ यो छानामा राखिएको छ। अर्थात् यो मन्दिरको माथि चाहिँ राखिएको छ यो हतियारहरू। ल यहाँनिर कहाँ छ भन्दाखेरि चाहिँ ल कहाँ छ त त्यो हतियारहरू यहाँ राखिएको छ। कहाँ त मैले यहाँ देख्न सकिनँ त, यहाँ छ नि त छ, तर कहाँ छ त, कहाँ छ यो? यहाँ पहिले पहिले देखिन्थ्यो, अहिले कहाँ पुगेको छ त? पहिले यहाँ देख्थेँ मैले, ए पर पर गजुरमा। यो चाहिँ मन्दिरको गजुरमा चाहिँ यो मन्दिर यस्तो छ। यो गजुरमा, यो गजुरमाथि राखिएको यो हात हतियारहरू चाहिँ पृथ्वीनारायण शाहको पालामा राखिएको यो हतियार हो होइन। यो यस्तो छ।
यस मन्दिरको सबैभन्दा माथि 11, बीचमा 6 र सबैभन्दा तल 1 गरी 18वटा गजुर रहेका छन् भने मन्दिरको भुइँतलामा प्राचीन महाभारत र रामायणका दृश्यहरू देख्न सकिन्छ।
चाहिँ मूलद्वार यस्तो छ, यहाँको मूलद्वार यस्तो छ। भित्र खिच्न पाइँदैन जस्तो छ। म तपाईँलाई बाहिरबाट देखाउँछु, न भित्र जाँदिनँ। यो चाहिँ यस्तो छ यहाँको बाघ भैरव मन्दिर। यहाँ चाहिँ कुनै पनि भक्तजनहरू आएमा यहाँको मनोकामना पुरा हुन्छ भन्ने धार्मिक विश्वास लिएको छ। अब हामी यसरी जाँदैछौँ। यो चाहिँ भजन कीर्तन गर्ने यो चाहिँ एउटा भवन हो। यहाँ चाहिँ विभिन्न भजन आरती हुने गर्छ। साथीहरू पुरै हेर्दै हुनुहुन्छ। साथीहरूलाई थाहा छ भने उहाँले पनि केही भन्नुहुन्छ। के थाहा छ यो विषयमा? के देख्नुभयो? के हो यो? त्यो सिंहहरूलाई साथीहरू यहाँ यस्तो रहेछ, यहाँनिर सिंहहरू रहेछ। यो धेरै पुरानो देखिन्छ। यो अब कुनै पाडाको छ सिंहहरू होइन, पाडा भैँसी यो बोका खसी जस्तो जस्तो पनि देखिन्छ, तर एकदमै पुरानो देखिन्छ यो हेर्दाखेरि चाहिँ। यहाँ ल यो के के को सिंहहरू तपाईँहरू आफै हेर्नु होला। यो यस्तो यस्तो छ यहाँ होइन।
साथीहरू, यस बाघ भैरवको मन्दिर किर्तिपुरको स्थापना राजा शिवदेव तृतीयले नेपाल सम्वत 219 र 246 अर्थात् इस्वी सम्वत 1079 र 1126 को बीचमा गरेको गोपाल वंशीयमा उल्लेख गरेको पाइन्छ।
र यताबाट चाहिँ हामी परको डाँडा देख्छौँ। यो यहाँबाट पनि उपत्यका देखिन्छ। यो चाहिँ के अरे स्वयम्भू डाँडा, यो स्वयम्भू परको चाहिँ स्वयम्भू देखिन्छ। यो मेरो क्यामेराले त्यति धेरै भ्याइएन। यता कलङ्की, यो चाहिँ रात्रिकालीन निकै सुन्दर देखिन्छ यहाँबाट। यो चाहिँ निकै हाइटमा छ, किर्तिपुर निकै हाइटमा छ, हाइटमै रहेको छ। यस्तो देखिन्छ यहाँ। अब हामी साथीहरू भलाकुसारी गर्दै हुनुहुन्छ। यहाँ के छ भन्नुपर्ने कुराहरू? केही छैन। अनि कस्तो लाग्यो त मन्दिर? फर्स्टचोटि हो? सेकेन्डचोटि?
सेकेन्ड होला सायद।
सेकेन्डचोटि। के थाहा छ यो विषयमा?
अगाडि आएको थिएँ यसमा।
थाहा छैन है? यतातिर के थाहा छ? के थाहा छैन है? ए ल साथीहरू, पुरै आज चाहिँ हेर्ने मात्रै रहेछ। म तपाईँलाई पुरै घुमेर देखाउँछु मन्दिर यस्तो छ। ल यहाँ चाहिँ यो भर्खरै बनेको यो मन्दिर चाहिँ, यो मन्दिरको यो घन्टा अर्थात् घन्टी चाहिँ भर्खरै बनाएको जस्तो भएको 2-3 वर्ष भयो होला। म पहिले पनि आएको थिएँ, बनाएको थिएन, बनाउने क्रममै थियो, अहिले बनिसकेको रहेछ। ल यहाँको मन्दिर यस्तो छ साथीहरू, तपाईँहरू पनि आउनु होला, केही चिताएका कुराहरू पुग्नेछ होइन। यतातिर शौचालय रहेछ, यतातिर जानुभयो भने चाहिँ। ल गाइज, अब हामी सम्झीहरू पनि यहाँ हेर्दै हुनुहुन्छ। सम्झी के देख्यो भने मलाई बोलाउनु है, म टक्कर खिचिहाल्छु। यताबाट अब हामी यता पुग्छौँ। यो मन्दिरको दृश्य यस्तो छ।
साथीहरू, यति भन्दै आजको यो छोटो मिठो भिडियो यही टुङ्ग्याउन चाहन्छु। तपाईहरुलाई यस बाघ भैरव मन्दिरको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहोला भन्दै अब फेरि अर्को भिडियो लिएर आउनेछु भन्ने बाचासहित अहिलेलाई यति नै। See you, bye.